गाइस, म चाहिँ यस बेला आइपुगेँ है। अब के गर्नु होइन, हजुरआमाको श्राद्ध, मेरो बुढी हजुरआमाको श्राद्ध।
भात सिद्धेसी भात छैन, अब तपाईँ केही नखानु।
अब म खाना मेरो नानीले मलाई बनाएर दिँदैछु, म बिस्तारै खान्छु, भर्खर आउँदैछु, जे छ त्यही खान्छु।
भात छैन, भात छैन, दाल नि छैन, रोटी नि छैन,
म दाल खान्छु, अचार खान्छु, रोटीहरू खान्छु, जे छ त्यही खान्छु। नभए म एक कप दुध खाएर घर जान्छु।
जान्छु।
ओके,
ओके, बनाउनु भयो कान्छी बहिनीले चिया। ओ my God, किन मलाई चाहिँ त्यो के हर।
यो लच्छेको यो तेरो चिनी
Thank you very much. ल के छ ल बहिनी, आज हाम्रो घरमा श्राद्ध हो, त्यही भएर रोटी पाक्दैछ।
मेरो त्यो अलिक कालो कालो हालेर
मैले चाहिँ बनाएँ यति रोटी, तर सेतो चाहिँ किन भयो भने मैले यसमा केही पनि नहालिकन, चिनी पनि नहालिकन बनाएको छु। यति मात्र बनाउनु बाँकी छ अब रोटी चाहिँ, अरू चाहिँ सबै बनिसक्यो, चिनी हालेर सक्खर हालेर बनाउनु जति चाहिँ मैले बनाउन लागेको चाहिँ यो हो। यता चाहिँ मम्मीहरूले बनाएको रोटी छ, यो चाहिँ सक्खर हालेर भएर अलिक कालो कालो भएको, मैले चाहिँ सक्खर नहाले भएर राम्रो आउँछ। ए पुन्की छोरी हाई भनिदेऊ, हाई भन। ल हाम्रो यहाँ आलु तार्ने कार्यक्रम हुँदैछ, चिया खाँदै
म यहाँ चिया खाँदैछु।
कार्यक्रम भइसक्यो। हाम्रो बिन्दे दिदी यहाँ लजाइरहन् यसरी। अब मैले चाहिँ यो के लगायो, यो चामलको पिठो लगाएको, यति राम्ररी भएर बस्यो नि नदेखाएर, यस्तो राम्ररी मान्छे किन नदेखाउनु।
मलाई नदिए भने
गान्टे तँलाई के भाउ खोजेको गान्टे खुट्टा यति भए भनेर अब 10 दिन भयो अफिस पनि जाँदैन,
भाउजूले मोबाइल चार्जमा हाल्छ।
आज जाने भने थियो नगयो।
कहीँ जाँदैन। माई कसलाई मा कसलाई छोरी
बाइक चलाउनु बाइक चलाउनु सक्दैन
हाई भन्नु बेबी, बाई।
कसलाई बाई चुप्पा गरिदेऊ ल।
चुप्पा गरिदेऊ, चुप्पा खाइदेऊ, चुप्पा गर्दैन अरे।
रेडी भयो फाइनल्ली हाम्रो बन्दा साधेको अचार रेडी भयो।
मैले बनायो, मैले
कसले बढी बोल्यौ बहिनी, यसले बढी केलाउनु थाल्यो कि बिहानदेखिबाट 350 घन्टा भयो तै पनि सिद्ध्या छैन। म यहाँ बनाउँदैछु बोडी र आलुको तरकारी। श्राद्धमा चाहिँ खासै केही नै हाल्न मिल्दैन, लसुन प्याजहरू, त्यही भएर मैले सादा तरकारी बनाउनु चाहिँ। यहाँ दुध पनि तात्दैछ, यो चाहिँ सबतिरबाट गाउँतिरबाट आएको दुधहरू हो। बोडी आलुको तरकारी पनि फाइनल्ली पाक्यो हाम्रो, सुक्खा सुक्खा बनाउनु पर्छ। अनि त्यसपछि अर्को थरी पनि अचार बनिसक्यो नि त हाम्रो बन्दाको, त्यही भएर। अनि खिर बनाउने हो, भातै बनाए पनि दाल पनि पाक्छ श्राद्धमा, त्यही भएर थोरै बनाउने। खिर पनि पाक्न आँटिसक्यो अब चाहिँ। यसपालि चाहिँ खिर अलिक थोरै नै बनाउने भन्ने कुरा भयो, थोरै नै बनाउन थालेको हो।
बजार ल्याइदिए आउनुहुन्थ्यो, फलफुलै नभए के आउने फेरि?
घर जान आँट्या,
मैले फलफुल किनेर ल्याएर मलाई भेट्न आउने।
भात खाएर घर जान लाग्यो अरे मान्छेलाई। हो त अब ससुराबाली लिन आएपछि
चिने चाहिँ होइन मैले। अनि जोडा चाहिँ मिलाएरै बिहे गरेर रहेछन् भन्ने सोच पनि भयो कि मलाई। हामी त नजिक गएको थियौँ, नानीको दुईजना गएको थियौँ कि एउटै लाइनमा परेको थियौँ कि हामी।
ल यिनीहरूका बुढाबुढी एक्लै एक्लै भात खान आउनु नहुने भएर दुईजना जोडी मिलेर आछन्।
ओहो, भान्जी त कस्ती भएको त चस्मा चस्मा लाएर भिनाजुले बिहे गरिदिन्छु भने भएर
गफ गाफ चल्दैछ यहाँ, गफ गाफ
फोटो नखिचन। बोलेरै चट्ट लाएर।
अस्ति बिहेमा चाहिँ कसैले फोटो खिचिदिएन।
गफ गफ। हाम्रो घरमा बाख्रोले आज दुध धेरै आउँछ हाम्रो घरको बाख्राको, त्यही भएर आज हामी बेउती बनाउँदैछौँ बाख्राको दुधको।
बाख्रा ब्यायो भन्नु तेरा।
त्यो बाख्रा ब्यायो त भने नि।
बोको लागो
कति राम्रो बाख्रो पायो आज हाम्रो घरमा।
भइगयो नि, यता पो राम्रो हुन्छ त।
ओ my गड, किन ओ ओ तिमी नि
भोलि पो बनाउने त अनि यसले जम्मै नखिचे फोटो यहाँ मलाई बाख्रालाई मात्र
बाख्रामा
बाख्री जाँदै नि।
पाडो र पाठा एकै ठाउँ राखेर खिच्नु।
ठुलबाले के भन्छन् ठुलबा?
राम्रो रहेन बोका।
दुइटै दुइटै छोरा पायो बाह्रोले।
ए ठिक छ राख धेरै लामो भइहाल्यो।
तैँले कहिले हो? गाइज यो
अगाडि चाहिँ मलाई गाइड गरिन भने खान्थे चिउरा।
बेउती चाहिँ हाम्रो रेडी भइसक्यो बाख्राको, यस्तो दामी छ। आज हाम्रो घरमा श्राद्ध पनि थियो, अनि त्यसै सुत्केर पनि पर्यो बाख्रा भ्याएर। अब यस्तो मिठो बेउती त खानु पर्यो, दामी भएको छ। श्राद्ध सिद्धियो हाम्रो घरमा। अब ठुलो मम्मी हेर्न आउनु भएको, यता पाक्दै खाना। यो चाहिँ हाम्रो लास्ट खाना हो अब गाइज। खाना बनाउने कान्छी बहिनी, ओ my God, बिहानभरि सुती अनि अहिले आएर खाना बनाउनु थाल्यो।
लाज लाग्दैन बहिनी त्यस्तो भिडियो बन्न?
लाग्दैन मेहमान त कस्तो फिल भइरहेको त, यत्रो महिनासम्म ठडिएर।
मसला दिदी, मसला
ल ल आजको भ्लग हाम्रो कान्छी बहिनीबाट सिद्धिन्छ। Thank you so much guys, सबैजनाले हेरिदिनु होला, हाम्रो कान्छी बहिनीलाई माया गरिदिनु होला, धेरै फुफने के।